500 रुपियाँ खुजुरा रुपियाँ ल्याउनु पर्ने रहेछ है।
सबै आउने मान्छे सबै पैसा झियाएर जान्छ।
विनोद न त बारेकोटबाट बाइक किन्दा नकिन आउनु।
भोक लाग्यो? कहाँ काममा गएको थियो आज?
आमै रिल्याक्स छ नि होइन?
मालती बुवाले आउँछ।
500 रुपियाँ खुजुरा रुपियाँ ल्याउनु पर्ने रहेछ है।
सबै आउने मान्छे सबै पैसा झियाएर जान्छ।
होइन।
धेरै पर्दैन, 80 100 पर्दैन, 80 रुपियाँ पर्छ।
धेरै दिन लाग्छ, 5-6 दिन लाग्छ।
आवाज बनाउँछु होइन।
सबलाई पुग्छ, दुईटा पोका दिएको छैन, पुग्छ।
आइगो खेलिमी। भन्छ क्या बजिने बुढी माउलाई पैसा दिनु न, म पसलमा जान्छु अहिले।
ए ल ठिक छ ठिक छ।
होइन, 212 रुपियाँ।
वरी त।
भात झऱ्यो, भात झऱ्यो।
पढ्ने के पढ्ने पढाउँछु नि।
कहाँ लिने हो? कहाँ लिने हो?
तपाईँहरू सुती ल्याएर सुर्ती खाँदैन भयो।
खाँदैन? अब हामी अर्कोपल्ट ल्याएर आउँछ है।
खाने बेसी खाँदैन।
बाइक छ दर बाल्छौँ। भोलि पर्सि जाने भने त यिनीहरू जहाँ जहाँ गए त्यही नजिक नजिक जाने होला त। यिनीहरूको रिपोर्टिङ गर्नुपर्छ।
के मतलब होइन यिनीहरू, के मतलब छ? सबैलाई बाँड्यौ?
बाँड्यो, पुग्यो
पुग्यो? नपुग्यो अरू ल्याउनु पर्यो त।
पुग्यो त।
पुग्यो होइन?
34 होला केटाहरू।
ओहो, हामीले त दुईवटा मात्र ल्यायौँ, तिनवटा ल्याउनु पर्ने रहेछ।
दुईवटा चारवटा ल्यायो भने बल्ल पुग्यो।
चारवटा हो, अहिले थाहा भयो।
त्यसको बुढा बुढी त्यसको बुढी छ होइन घरमा, त्यसले दिए, त्यसले पुगेन।
हामीले दुईवटा ल्यायो, चारवटा ल्यायो भए ठ्याक्कै पुग्थ्यो।
कति पुग्छ? कोही तर त पुग्छ।
चक्लेट पुग्यो? चक्लेट पुग्यो। ल, अहिले हामी पहिलोचोटि आएको, अब अर्कोचोटि आउँदाखेरि पाँचवटा ल्याएर आउँछौँ।
हजुर, पाँचवटा चारवटा ल्यायो भने पो बल्ल पुग्छ सबै।
हामी कहिले आऊँ?
भोलि पर्सि निकोसम्म आए पनि हुन्छ र।
ल हाम्रो जुम्ला, जुम्ला म कलेलसाई।
घर कहाँ हो र? जुम्ला कलर।
पैसा छैन त, अहिले पछि दिउँला है। छैन मसँग यति मात्रै, यो दुईजना खाऊ ल। ल छाम हेर, छैन सकियो। ल छाम हेर। ए यहाँ छैन, हेर्ने छैन है। अब भयो भने अहिले दिन्छु है म आउँदाखेरि है। ल यहीँ बस। ठिक छ। तपाईँको नाम के हो? नाम?
तुलाराम हो।
जुम्ला जानुभएको छ कि नै? जुम्ला
गएको हो त हामी,
गएछ? धेरै गएको थिए यिनीहरू।
यो मुस्कोटसम्म गएको हो त हामी।
मुस्कोट 500-600 खुजुरा रुपियाँ ल्याउनु पर्ने रहेछ कि है। यस्तो गर्न गुड।
किन गर्यो होला थाहा छ?
त्यति खासै थाहा पाए छैन होइन। त्यस्तै अहिलेसम्म निकालेको छैन र।
निकाल्यो आयो घरमा।
घरमा आयो के पुलिसहरूमा आइसक्यो।
आर्मीले ल्याएर राखिदियो, घर पोलिदियो उसको।
घर पोलिदियो, घर पोलिदियो, मान्छे मात्रै छ। यो शेरबहादुर छ नि, शेरबहादुर देउपा छ नि, त्यो नै घाँटी बनाएको नि, घाँटी बनाएको नि, त्यसको बुढी पनि घाँटीले बनाएको नि, मलाई थाहा छैन।
घाइते बनाइदियो नि। बुढी पनि।
भाइ दाइ नखिच नखिच
किन
के छ?
लाज मान्छौ? के लाज?
25 साल भयो,
25। कति वर्षमा बिहा हान्ने?
30मा गयो।
30मा। छुट्टी हेरिसक्यो?
अहिले हेरेको छैन,
हेरेको छैन? कहाँ जानुपर्छ हेर्न?
यही भित्रमै हुन्छ।
नै छ राजकोटी साई छ?
हजुर, राजकोट
छ सूर्यवंशी राज के छ?
राजकोट हुन्छ होइन, यहीँ भित्रमै गर्छ, बाहिरको गर्दैन।
भित्रैमै राम्रै राम्रै हेर्छ। बाहिर त गर्न मिलेन, बाहिर गएर त देउता लाग्छ।
हजुर, मैले दाह्री
के देउता मान्छ? ढाडे मस्टो। ओहो, त्यो त खडा हुन्छ।
दाह्री
ढाडे मस्टो होइन?
यो जुम्ला के, जुम्ला कुन ठाउँबाट?
जुम्ला हाम्रो त्रिवेणी
तिमी
थाहा छ?
ए खासै बजारमा होइन,
बजार पनि हो।
बजारमा
त्यहाँ अफिस छ हाम्रो ठुलो, आउनु।
अफिस
तिमीहरू गएको थियो नि पहिला एकचोटि।
मैले गएको छ नि एकचोटि।
त्यहाँ आउनु, हाम्रो अफिसमा आउनु।
यो श्रीकालले छ नि, श्रीकालमा त कता हो?
सिडिओ कार्यालय। सिडिओ कार्यालय गयो, तिम्रो मधुस लग्यौ होइन?
यहाँबाट कति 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 टाढा हुन्छ?
त्यहाँ नजिकै हो, नजिकै एकदम।
नजिकै हो र।
अब आउने प्रेम भाइ कहाँ छ भनेर, दाई म त 35 वर्ष भयो नि, तिमी 25 वर्ष भयो भाइ हो होइन?
हजुर हजुर हजुर।
म पनि कल्याण साई हो फेरि।
म
कहाँ हुन्छ ढाड छ, यो ढाड्दो रहेछ हेर्नुहोस् त।
त्यो त मेरो बाल छ।
अनि जन्जिरकोले पनि जिकर गर्छ नि, त्यसको पनि राख्यो पनि थाहा हुनुहुन्छ कि?
हो, थाहा पाउनु पऱ्यो नि त आफ्नो देशमा नि, यो आफ्नो देश त हो नि होइन?
हजुर हजुर हजुर।
किन कुट्यो होला थाहा छ?
खै यो सबै पैसा उसले के, पैसा उसले सबै उगै यो आगोमा दराएको नि, आगोमा लगाएको नि।
तिमीहरूलाई दिए पनि हुन्थ्यो नि,
मैले दिएँ भइदिएँ, मलाई धेरै खुसी हुनुहुन्थ्यो, सबै आगोमै जलाइदिइसक्यो।
खान्थ्यो हो। किन जलायो होला?
खै
देख्यो पुरै पुरै घरभरि जलाइदियो।
पुरै देख्यो, सबै सबै पैसाभरि यसै गरेर आगोमै गइसक्यो।
त्यो पैसा यहाँ दिए पनि हुन्थ्यो नि।
हजुर, यो पैसा नपल्नु पैसै राखिदिनु भए दिए भइदिए हुन्थ्यो।
त्यो पोलेको कामै छैन, निकाल्न मिल्दैन,
हजुर, अब धुल भइसक्यो, धुल भइसक्यो भने कसो गरेर निकाल्ने त?
धुलो भइसक्यो त्यो त। कामै छैन, को पैसा को पैसा गयो। अब त्यो पैसा दिए हुन्थ्यो, नपोल्नु पर्ने है
यो प्रधानमन्त्री के, प्रधानमन्त्रीको उसो भनेको अनि
केपी ओली त्यतिखेर।
सुन न, त्यो के चार कोठा के, चार कोठा पैसा बढी छ भनेको सबै पुलिदियो भनेको।
प्रचण्डको देउबाको
हजुर हजुर, सबै पैसा सब
किन पोल्यो होला थाहा छ केही?
खै कसो गरी पुऱ्यो नि? यताबाट आगो डर्सक्यो भने आगो लगाइसक्यो भने
कोहीले पोल्या हो? कोहीले पोल्यो?
जन्जीको मान्छेले भनेको यी बाबुले 20-22 को त तल 10 सालको माथि चिनीहरूले बनाएको।
जेनजी पुरा युवाहरूले। 28। तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ? अब फेरि पनि पोल्ने कि के गर्ने, के भन्नुहुन्छ
खै क्या गर्छ क्या गर्ने मलाई थाहा भएन।
तपाईँ? सुझाव दिनु पर्यो त तिनीहरूलाई, यो गर्नु है भाइहरू भन्नु पर्यो त। के गर्ने, के भन्ने विचार छ तपाईँलाई?
के भन्ने विचार छैन मलाई, के कसरी गर्ने त भन्ने काम छैन त। भन्ने के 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 के
प्रहरीलाई पनि खेद्यो नि उसले, प्रहरीलाई पनि धबायो उसले त।
प्रहरीले त भयो भने यो प्रहरीले पसन्दले 500 जना प्रहरीबाट उठाएको भनेको। यो 500 किन? यो 3000को डन्डीको भनेको। 3000 केटाउले बेचेको भने ठिक कसरी सक्छ र? यो 500 यो 500 यो 3000 मान्छे कस्तो हुन्छ र?
खेद्यौ। तपाईँहरू त्यो जेन्जीहरूलाई के भन्नुहुन्छ?
मलाई केही भन्दैन।
अब के गर्ने, फेरि पोल्ने कि
होइन, मैले के भन्ने त, मलाई पनि कामै छैन त।
मिलेर
के वनमा बस्नेको, वनमा बस्ने।
भन्नु पर्यो नि। अनि यहाँ पुल दियो भने त भोलि कहाँ जाने? भोलि पुल दिएपछि कहाँ जाने त भन्नु परेन।
यो पुरुषको हुन चाहिँ आफ्नो आफ्नो आफूले जित्नको लागि पोलेको होला नि त, त्यो भएर पोलेको।
तपाईँ के भन्नुहुन्छ उनीहरूलाई? अब फेरि पोल्ने कि नपोल्ने कि
मलाई के भन्ने, जो राउटे पाल्छ नि के माथि प्यार गर्छ नि,
अब फेरि मिलेर बस्नु भन्नु परेन त? अनि
मिलेर बस्नुपर्छ त भन्नुपर्छ होइन।
झगडा नपाड, झगडा नपाड, मिलेर बस, विकास गर, हामीलाई पनि खानेकुरा देऊ, पाल, भत्ता देऊ बेलैमा।
हजुर
भत्ता बेलैमा पायो?
पाउँछ, भत्ता त पाउँछ,
पाउँछ। कति हजार दिन्छ?
4000 पाउँछ।
पुग्छ? खाना पुग्छ?
3 महिनाको दैलो दिन्छ, 3 महिनाको 12,000 दिन्छ।
महिना महिनाको दिए जस्तो लाग्छ कि 3 महिना ठिकै छ?
महिना महिना दिइसक्यो भने त्यो भइहाल्छ नि त। महिना महिनाको दिनु त के गर्नु त?
महिना महिना दिए राम्रो हुन्छ कि 3 महिना ठिकै छ?
महिना महिना हाम्रो मानिहाल्छ, महिना महिना दिनु, 3 महिनाको दिनु।
तिमीहरू पैसा दिनुभन्दा त चामल सामल दिए पनि भयो नि त, के छ?
चामल पनि ल्याउँछ होइन, अनि खुर्सानी नुन पनि ल्याउँछ होइन, तरकारी पनि ल्याउँछ, सरकार भत्ता आउँछ।
अब उता सहरमा गएर घर नलाउने किन?
नलाउने त्यस्तै मन लाग्दैन, त्यस्तै वनमै घुम्दै घुम्दै।
तिमीहरूको देउताको थान कहाँ छ त? अनि धामी को छ?
देउताको थाहा हुँदैन, दारा मिष्टो मात्रै मार्छु, धामी छैन, धामी मात्रै छैन होइन।
धामी छैन? कहाँ गयो?
दारा मिष्टो मात्रै मान्छ होइन,
घर घरमा देउ थान कहाँ छ त? अनि थान हुँदैन, जहाँ गयो अहिले नै हो,
थाहा हुँदैन, हुँदैन। हजुर है, बाख्रा काट्छ काट्दैन?
काट्दैन।
मङ्सिरमा बाख्रा काट्नुपर्छ नि, देउता बुझाउनु पर्छ नि, अनि कुखुरा भैलो काट्नुपर्छ नि, देउताले बुझाउनु पर्छ नि।
कुल देउता
दारा मिष्टी नै बुझाएर कहाँ हुन्छ त?
देउता लाग्छ।
हजुर हजुर,
प्रधानमन्त्री को छ अरे अहिले?
सुशीला कार्की छ नि महिला।
को, पुरुष हो कि महिला हो?
हजुर,
अब भेट्न जानु पर्यो नि, आफ्नो समस्या लिनु पर्यो, जानु पर्यो भेट्न।
अहिले भेट्न नजाने।
के छ समस्या भन्नुहोस्, म यहीँबाट पठाइदिन्छु।
यो जन्डिनको यो केटाहरूले कहाँ गयो होला?
कहाँको? ज्यानजी?
जन्डिनको केटाहरूले।
ज्यानजी त यहीँ पनि छ त, यो सानो सानो बरी सबै ज्यानजी हो।
हजुर, यो जगर गरेको कि जगर गरेको बाहिरको मान्छे हो कि नेपालको मान्छे हो कि?
तिमी पनि ज्यानजी? ज्यानजी?
हजुर, नेपालको भएर त्यो भएर।
ज्यानजी नेपालकै हो। नेपालको 28 वर्षभन्दा तलको। तिमी पनि ज्यानजी हो नि फेरि।
हजुर हजुर,
तिमीलाई कहाँ जस्तो लाग्छ जेनजी, कस्तो जस्तो लाग्छ?
होइन 28 सालको तल 10 वर्षभन्दा माथि।
माथि हो। त्यो सबको हो जेनजी।
हजुर, किन जगर गरेको भनेको कि त्यो भए थाहा पाएछ, त्यो कसरी जगर गरेको भनेको कि
जेनजी त्यो थाहा पाएन? हेऱ्यौ?
हेऱ्यौ नि।
को अगाडि को प्रधानमन्त्रीलाई लखेट्यौ?
अगाडिले प्रचण्डले
प्रचण्ड कहाँ थियो?
प्रचण्ड अनि त्यो केपी ओली शर्मा नि, केपी ओली शर्मा भागेको छ नि, भगायो नि।
केपी। त्यसलाई खेद्यो नि? भगा त्यसलाई। तिमी जस्तो केटाले कहाँ सक्छ त्यो?